अहिले केही मानिसहरू फेरि बेबी किङको चर्चा गर्न थालेका छन्। त्यो बेबी किङ भनेर हृदयेन्द्र शाहलाई फेरि राजा बनाउने भन्ने खालको खयाली पुलाउ भन्छ नि एउटा पकाउन थालिएको छ। केही मानिसहरूले चाहिँ एउटा मलाई अनौठो चर्चा सुनाए के हृदयेन्द्रलाई चाहिँ ज्ञानेन्द्रको नाति भएर अथवा पारसको छोरा भएर राजा बनाउने होइन रे है, हिमानीको छोरा भएको हुनाले राजा बनाउने भन्ने कुरा चाहिँ एक थरीले चर्चा गरिरहेका छन् कि। अर्थात् हिमानी भनेको चाहिँ छिमेकी मित्र राष्ट्र भारत माइती घर भएकी चेली हुन् र इन्डियाको एउटा पक्ष चाहिँ आफ्नै देशकी महिलालाई नेपालको राजमाता भएको हेर्न चाहन्छ भनेर हल्ला चलाइएको छ। अब यो नेपाललाई के चाहिएको हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। त्यत्रो क्रान्ति गरेर आएका पार्टीहरू सरकारमा छन्, त्यत्रो लामो 7 सालदेखिको क्रान्ति गरेर आएको पार्टी काङ्ग्रेस सरकारमा छ, त्यत्रो जनयुद्ध गरेर आएको प्रतिपक्षी दल माओवादी विद्यमान छ नेपाली राष्ट्रिय राजनीतिमा। ती मेजर पोलिटिकल पार्टीहरूले त अनेक कोसिस गर्दा पनि सन्तुष्ट पार्न नसकेका नेपाली जनतालाई हैन, र विधिसम्मत ढङ्गले पनि, नैसर्गिक अधिकारले पनि, बाध्यताले पनि, स्वाभाविकताले पनि केही न केही राम्रो काम गरिरहेका यी राजनीतिक दलहरूले त जनताको त्यो आक्रोश र आवेगलाई थाम्न नसकिरहेको अहिलेको मौजुदा परिवेशमा एउटा सानो बच्चालाई ल्याएर राजा बनाएर तिनले के गर्ने? त्यसकारणले आज नेपालको जति पनि चुनौतीहरू छन्, मौजुदा चुनौतीहरू छन्, त्यो चुनौतीको सामना गर्नको लागि एउटा डाइनामिक लिडरसिप देशले खोजिरहेको बेलामा दुध पिते बच्चाहरूलाई ल्याएर गद्दीमा बसालेर तिनले फेरि यो डेमोक्रेटिक सिस्टममा के गर्ने होइन? त्यस कारणले हामीलाई बेबी किङ चाहिए पनि होइन, हामीलाई किङ चाहिए पनि होइन के खासमा। तर एक थरी मानिसहरू खयाली पुलाउ पकाइरहेछन्। मैले भने गिरिजाबाबुले विराटनगरमा गएर एकचोटि के भन्नुभएको रहेछ भने, यो त्यति बेलाको कुरा हो जति बेला तत्कालीन राजा ज्ञानेन्द्रलाई निलम्बित गरिएको थियो, अर्थात् उनको पद, श्रीपाद महाराज धीराजको पद निलम्बित थियो। नेपालको इतिहासमा पहिलोचोटि के एउटा शाखा अधिकृत निलम्बित हुन्थ्यो है। मलाई बडा आनन्द मजा लागेको थियो त्यो दृश्य देखेर, त्यो घटना देखेर। म त्यति बेला मिडियामै थिएँ, सक्रिय थिएँ। मन्त्री निलम्बित हुन्छन् अथवा कर्मचारी निलम्बित हुन्छन् होइन, प्रहरीहरू सेनाहरूको पोस्ट निलम्बित हुन्छ क्या केही समयको लागि, कारवाही प्रक्रिया चलुन्जेलसम्मको लागि निलम्बनमा राखिएको छ भने उसले केही काम गर्न पाउँदैन। ऊ उसको पदै खोसिया त होइन, तर ऊ चाहिँ एक्टिभ हुन पाउँदैन क्या, घरै बस्नुपर्छ उसले। सेम त्यसै गरी राजालाई पनि निलम्बन गरिरहेको थियो कि। त्यो किन भन्दाखेरि उनले धेरै ठुलो गल्ती काम गरे नि त होइन, जनयुद्ध दबाउने काम गरे, जनआन्दोलन दबाउने काम गरे, अनि तपाईँको जनताको अधिकार खोस्ने काम गरे। त्यो धृष्टता गरे बापत राजालाई त्यति बेला निलम्बनमा राखिएको थियो। र गिरिजाबाबु भनेको अलिकति उदारवादी लोकतन्त्रमा विश्वास गर्ने मान्छे, अलिकति उदारवादी कल्चर होइन, अनि नेपाली काङ्ग्रेस भनेको अलिकति हिन्दू पूर्वीय दर्शनमा विश्वास गर्ने पार्टी पनि हो, भगवान मान्ने पार्टी हो नि काङ्ग्रेस भने त, कम्युनिस्ट जस्तो नास्तिक त होइन। त्यसले गर्दा हिन्दू राजा छन् भने एउटा न एउटा कल्चरल रूपमा एउटा राखिदियो नि त बिचराहरूलाई, के गर्ने होइन। नेपाली जनताको आस्था छ हिन्दू धर्मप्रति, त्यत्रो बहुमत नेपाली जनता हिन्दूमा विश्वास गर्छन्। त हिन्दूहरूले मान्दै आएको एउटा हिन्दू सम्राट विष्णुको अवतारलाई कुनै न कुनै रूपमा राखिदिउँ न भनेर एउटा भयङ्कर उदात्त करुणा देखाएर गिरिजाबाबुले विराटनगरमा गएर भन्नुभएछ कि यदि निलम्बित राजा ज्ञानेन्द्रले स्वविवेकले मबाट गल्ती भयो, मैले राजगद्दी सम्हाल्न सकिनँ, मैले चाहिँ तपाईँको के भन्दाखेरि राजाको मर्म अनुसारको चाहिँ भूमिका निर्वाह गर्न सकिनँ, अर्थात् जसरी पूर्व राजा ज्ञानेन्द्रले त्यति बेला शेरबहादुर देवरलाई असक्षम भनेर, खासमा यो असक्षम भन्ने शब्द चाहिँ खासै प्रचलनमा हुँदैन, अक्षम हो खासमा सही उच्चारण चाहिँ, तर आम जनमानसमा असक्षम भन्ने, सक्षममा अ थप्दिएर असक्षम भन्छन् मान्छेहरूले, तर त्यो व्याकरणीय गल्ती हो। जसरी हिजो कि अस्ति म झोले हो भनेर केपी ओलीले व्याकरणीय गल्ती गरिरहेछ नि, आफूलाई नेपाली भन्ने, नेपाली प्रधानमन्त्री दाबी गर्ने, नेपाली प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीले नेपाली भाषामै तपाईँको त्रुटि गरिरहेछन् नि, त्यसै गरी नेपालका राजा भन्नेले हिजो अक्षम भन्नुपर्नेमा असक्षम भने। खैर, जसरी असक्षम भनेर शेरबहादुर देउवालाई उनीहरूले घोक्रे ठ्याक लगाएका थिए प्रधानमन्त्री पदबाट, ती राजालाई पनि असक्षम भनेर निलम्बन गरिएको। त त्यो अक्षमता, त्यो अक्षमता स्वीकारेर त्यति बेला ज्ञानेन्द्रले म चाहिँ गद्दी त्याग दिन्छु स्वविवेकले, अब गिरिजा बाबु तपाईँहरू जनताको चाहिँ नि भरमा जनताको शक्तिले जसलाई राजा बनाउँदा हुन्छ, मेरो आपत्ति छैन भनेर भनिदिएको भए राजतन्त्र पनि कन्टिन्यू हुन्थ्यो। त्यति बेलै हृदयेन्द्रलाई गद्दीमा राख्ने काम भइसक्थ्यो। अहिले हृदयेन्द्र मजाले गद्दीमा बसेर होइन गद्दीमै बसेर टिकटक बनाउन सकिबक्सन्थ्यो क्या, गद्दीमै बसेर रिलहरू बनाउन सकिबक्सन्थ्यो, गद्दीमै बसेर म केही बारी दर्याम दर्याम भन्न सकिबक्सन्थ्यो नि। तर त्यो मौका चाहिँ उहाँको हजुरबा ज्ञानेन्द्रले दिनु भएन। उहाँले चाहिँ सोल्टी होटलको मालिकसँग बसेर रक्सी खाएर बेलामा हुस्की चाहिँ फुत्त तल गिराएर म कसैसँग झुक्दिनँ भनेर हिँड्नुभयो होइन। हो, त्यसै दिन बेबी किङको च्याप्टर क्लोज भएको हो। कसैले भन्छ नि यो अमेरिकीले ल्याएको एजेन्डा हो भन्छन्, कसैले इन्डियाले ल्याएको एजेन्डा हो भन्छन्। इन्डियाले ल्याएको एजेन्डा हुनसक्छ, किनभने त्यति बेला कर्ण सिंह पनि आएको थियो नि त होइन, वैशाख 8 गते। तर कर्ण सिंह फेल खायो त्यति बेला। नेपाली जनताले त गणतन्त्रतिरै सोचिसकेको थियो आवेग। त कर्ण सिंहको पनि त्यो हरिसिंहका छोरा छ नि काश्मीरका, ती कर्ण सिंह काङ्ग्रेसका नेता भइटो बलेका छन्। तिनी चाहिँ अब ऊ आफू चाहिँ काङ्ग्रेसमा नेता हुने होइन, अनि यहाँ चाहिँ राजतन्त्र निरन्तरता दिन आउने के। त्यो कर्ण सिंह पनि कस्तो मान्छे के, नेता के, आफ्नै देशमा उहाँ कश्मीरमा चाहिँ राजतन्त्र टिकाउन नसक्ने त्यो कर्ण सिंह, आफ्नै बाउलाई चाहिँ टिकाउन नसक्ने हरिसिंहलाई उनीहरूले आफ्नो चाहिँ पुस्ता चाहिँ अनि नेपालमा चाहिँ राजतन्त्र टिकाउने भनेर यहाँ लबिङ गर्न आउने के कर्ण सिंह के। अनि उसले चाहिँ सकेन अनि ठुस्सो परेर गयो। अनि त्यसपछि त्यति बेलै तपाईँको त्यो बेबी किङ राख्ने कोसिस भएको थियो, त्यो सम्भव भएन। अनि त्यसपछि गिरिजाबाबु पनि चलो भाइ गणतन्त्रके आगे भन्यो, गिरिजाबाबुलाई पनि प्रचण्डले राष्ट्रपति बनाइदिने भनेर भौँ भौँ उचाले, जे होस् घटनाक्रम अगाडि बढ्यो र त्यही दिन बेबी किङको च्याप्टर क्लोज भइसक्यो हो। अब त्यति बेला त सम्भावना थियो, गिरिजाबाबुले चाहेको भए थियो कि प्रचण्डलाई नै उहाँले कन्भिन्स गर्न सक्नुहुन्थ्यो र बाबुराम भट्टराई दाईले पनि जनादेशमा कुनै न कुनै किसिमको सांस्कृतिक राजतन्त्र राख्नलाई हाम्रो आपत्ति छैन भनेर आर्टिकल लेखेको मलाई पनि याद छ। त्यति बेला सकिन्थ्यो क्या, सम्भावना थियो पनि। तर तिनै ज्ञानेन्द्रको चाहिँ कुबुद्धीले गर्दा हृदयेन्द्र राजा हुने सम्भावना टरेको हो र यो देशको राजतन्त्रको दीर्घायु पनि टरेको हो। चाँडै राजतन्त्र ढल्यो ज्ञानेन्द्रको कुबुद्धिले गर्दा। यो इतिहासको कुरा राजावादीहरूले पनि बुझ्नु पर्यो। त्यसपछि त्यो च्याप्टर क्लोज भयो। अब अहिले कसको लागि कसले कहाँबाट कताबाट ल्याएर बेबी किङ बनाइदिने भने के, बेबी किङको सम्भावनै छैन अहिले। शेरबहादुर देउवाले के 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 भने भनेर अहिले बाहिर हल्ला चलिरहेको छ, त्यो लगाइदिएको फन्डा शेरबहादुरजीले। त्यो केपी ओलीजी जस्तो तपाईँको चाहिँ नि एकदम हार्डकोर तपाईँको चाहिँ संवैधानिक राजतन्त्रको पक्षपाती, जति बेला संविधान निर्माण भइरहेको थियो, आन्दोलन चलिरहेको थियो, त्यति बेला बैलगाडी सिद्धान्तका सूत्रपात होइन, बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेर भन्ने चाहिँ तपाईँको चाहिँ नि केपी ओली त तपाईँको के भन्दाखेरि अहिले कट्टर गणतन्त्रवादी भएर आउनु भएको छ होइन। यहाँ अब धेरै गणतन्त्रवादी, अब कसलाई शान्त गर्ने? रेशम चौधरी गणतन्त्रवादी, सीके राउत गणतन्त्रवादी, राजेन्द्र महतो गणतन्त्रवादी, उपेन्द्र यादव गणतन्त्रवादी, सारा मधेसी जनताहरू सङ्घीयता र गणतन्त्रवादी, सारा जनजाति गणतन्त्रवादी सङ्घीयतावादी, सारा थारू मुस्लिम महिला सब गणतन्त्रवादी, उत्पीडित दलित सब गणतन्त्रवादी, खस ब्राह्मणहरू अधिकांश समूह गणतन्त्रवादी, अनि माला दुई चारजना तपाईँको हिजोका सम्भ्रान्त वर्गहरू, फटिचरहरू, मुलाहरू देश लुटेर शेष पल्टेका, हाम्रो चाहिँ तपाईँको राज्यको चाहिँ नि ढोकटीमा ब्रह्मलुट गरेका फन्टुसहरूले यहाँ चाहिँ बेबी किङ सेबी किङ भनेर हल्ला गरेर हुन्छ। यहाँ कुनै पनि किसिमको किङ आउँदैन। यहाँ बेबी किङ न ओल्ड किङ न यहाँ चाहिँ तपाईँको किङ किङ नै चाहेको भने त्यो किङ कङ भन्ने एउटा फिल्म छ नि, त्यो हेरे हुन्छ। त्यो किङ कङको एउटा स्ट्याचु बनाइदियो हुन्छ, त्यो चिम्पान्जीको एउटा ठुलो हलिउडमा हङकङबाट पनि बनाएको थियो नि, ठुलो हङकङमा गएर सहरै तबाह गर्ने एउटा किङ कङ भन्ने थियो क्या। हो, त्यो किङ कङ आए मात्रै हो यहाँ फिल्म होइन, किङ कुनै पनि किसिमको किङ आउँदैन। त्यस कारणले यो बेबी किङ न सेबी किङ यसको बहस गर्नु नै बेकार छ। च्याप्टर क्लोज भइसक्यो त्यति बेलै। पूर्व राजा ज्ञानेन्द्रले नै त्यति बेला बेबी किङको च्याप्टर क्लोज गर्दै होइन, सम्भावना हुँदाहुँदै खाइरहेको घुसकीको गिलास फाट्ट गिराएर म कसैसँग झुक्दिनँ भनेर हिँडे होइन। म कसैसँग झुक्नुहुन्न नि उहाँ, त नझुक्न दिनुहोस् न त उहाँलाई, होइन? त्यति बेला अलिकति पोलाइट भइदिएको भए, गिरिजाबाबुसँग सहमति भएको भए बेबी किङ हुन्थ्यो। त्यस कारणले यदि हृदय सरकारलाई त्यो राजा बन्ने इच्छा छ भने पनि एकचोटि आफ्नो हजुरबालाई सोध्नु पर्यो र राजावादीहरूलाई पनि सोध्नु पर्यो, के कारणले म त्यति बेला राजा हुन पाइनँ भनेर। र हृदयेन्द्रलाई राजा बनाउन चाहनेहरूले पनि सोध्नु पर्यो, होइन? अनि हिमानीलाई राजमाता बनाउन चाहने सीमापारीका हाम्रा भैयाहरूले, हिन्दू अतिवादीहरूले पनि बुझ्नु पर्यो, तपाईँहरूको करण सिंह आएर उति बेलै बेबी किङ राख्न खोजेको थियो, नसकेरै गएको हो। फेरि पनि त्यो धृष्टता गर्नुहुन्छ भने यहाँ फेरि अर्को सङ्घर्ष हुन्छ भन्दै आजको यो हट पिक टक टुङ्ग्याउँछु। नमस्कार।